नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। योभन्दा अघिल्लो भिडियोमा हामीले कसरी बाइक स्टार्ट गर्ने, कसरी अगाडि बढाउने भन्ने कुराहरू सिकेका थियौँ र अब चाहिँ त्यो जुन मैले सिकाएको प्रोसेसहरू गरिसकेपछि अब बाइकलाई बिस्तारै बिस्तारै कसरी गियर चेन्ज गर्ने, कसरी अगाडि बढाउने भन्ने कुराहरू बाँकी थियो र त्यही अपुरो भिडियो चाहिँ आज मैले लिएर आएको छु। अब तपाईँहरूलाई म सिकाउन गइरहेको छु बाइकको गियर कसरी चेन्ज गर्ने है त। फर्स्टमा त हामीले अब तपाईँहरूले बाइक स्टार्ट गरेर क्लच छोडेर अगाडि बढाउन जानिसकिहाल्नु भयो। अब त्यहाँपछि बाइक स्टार्ट भयो होइन। बाइक स्टार्ट भइसकेपछि गियरमै छ, हाम्रो एक गियरमा छ है, क्लच छोड्नु सबभन्दा फर्स्टमा एक गियरमा छ। अब म तपाईँहरूलाई न्युट्रलमा राखेर पनि देखाउँछु। है। अब हाम्रो स्टार्ट भइसक्यो, बाइक न्युट्रलमा छ। अब हामीले सबभन्दा फर्स्टमा क्लच च्याप्पै समातेर, क्लच च्याप्पै छ है, हाम्रो समातेको छ। अब एक गियरमा हाल्छौँ है त। सबभन्दा फर्स्टमा अब एक गियरमा बाइक बस्यो। बाइक एक गियरमा बसेपछि बिस्तारै बाइक उठाउँछौँ। बाइक उठाउँदै
अब हाम्रो बाइक जति जति कुद्छ त्यति त्यतिमा टक्क गियर चेन्ज गर्नुपर्ने हुन्छ। फर्स्ट गियर हालिसकेपछि सेकेन्ड गियर बाइक जति हलुको हुन्छ त्यतिमा अब हामीले सेकेन्ड गियर हाल्छौँ। सेकेन्ड गियरमा भयो। अब सेकेन्ड गियर हाल्ने बित्तिकै बाइक एकदमै स्मुथली कुद्छ, स्मुथली कुद्छ, जति पनि स्मुथली कुद्छ। फेरि थर्ड गियर हाल्ने, थर्ड गियरमा आयो। थर्ड गियर आइसकेपछि अब फेरि झन् हलुको पनि हुन्छ अनि झन् स्पिड पनि बेसी पक्र्छ है बाइकले। अब झन् बेसी स्पिड पक्रेपछि फेरि फोर्थ गियरमा हाल्ने, फोर्थ गियरमा अलि स्मुथली गरिरहेको छ, एकदमै स्मुथली, एकदमै स्पिड पनि छ, स्मुथली पनि छ। अब यसै गरी अर्को गियर पनि हाल्ने, पाँच गियर ट्याक्क, पाँच गियर हालेपछि, पाँच गियर हालेपछि झन् स्मुथली बाइक कुद्छ।
यही तरिकाले तपाईँहरूले प्र्याक्टिस गर्दै गर्नुभयो भने 1देखि 5 नम्बर गियरसम्म गियर चेन्ज गर्न जान्नु नै हुन्छ। तर ट्राई चाहिँ एकदमै गर्नुपर्छ। अब धेरै नै एक गियरमा मात्रै बाइक चलाएर पनि हुँदैन, एकबाट बिस्तारै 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 गर्दै एकदम खुल्ला ठाउँ हेरेर त्यही अनुसारले ट्राई गर्नुहोला। तपाईँहरूले एकदमै राम्रोसँग बाइक सिक्न सक्नुहुन्छ। हस् त, धन्यवाद।